हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। आज चाहिँ तपाईहरुको बीचमा मैले बाँसको त्यो मुना हुन्छ नि, मैले त्यसलाई हाम्रो घरमा सजिलो तरिकाले बनाउने कोसिस गरेको छु। यो रेसिपीमा चाहिँ यो मुनालाई हामी पकाउँदैनौँ, तर त्यो मुनाबाट चाहिँ हामीले काटेर अनि हाम्रो घरमा सजिलोसँग त्यसलाई तामाको रूपमा चाहिँ कसरी तयार गर्ने भनेर मैले त्यो रेसिपी लिएर आएको छु। तर अमिलो खालको तामा पनि होइन, तर ठिक्कको त्यो हामीले उमालेर खान मिल्ने खालको कस्तो हुन्छ त्यो रेसिपी चाहिँ मैले तपाईँहरूको बिचमा सेयर गर्न खोजिरहेको छु। यदि आज तपाईँहरूलाई आजको यो रेसिपी अथवा यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्नलाई नभुल्नुहोला, जसले गर्दा मैले नयाँ ल्याउने जति पनि भिडियो हुन्छन् ती सबै तपाईँहरूले सुरुमा पाउनको लागि पनि बेल आइकनलाई प्रेस गर्नलाई नभुल्नुहोला र कसरी बनाउने बनाएर तपाईँहरूलाई म देखाउने छु। र यो चाहिँ हाट बजार, अनि जहाँ मैले मुना तामालाई किन्न गएको थिएँ र त्यसपछि मैले घरमा यसरी लिएर आएर यहाँ राखेको छु। र त्यसपछि यो मुना तामा, त्यसपछि यसमा अलिकति कालो कालो भागहरू पनि रहेको कारणले यसलाई मैले खुर्कन गइरहेको छु। यसको बोक्रा बाहिर भएको अलिकति कालो दागहरूको कारणले गर्दाखेरि मात्र यसलाई मैले खुर्किरहेको हुँ। र यसरी मैले यसलाई सफा गरेँ र त्यसपछि आफूलाई मन लागेको साइजमा मैले यसलाई काट्न गइरहेको छु। र आफ्नो तरिकाले आफूलाई कस्तो खालको साइज यदि मनपर्छ त्यस्तै तरिकाले काट्दामा हुन्छ। र अलिकति सानो भागलाई मैले काटेँ अनि त्यसपछि यसरी फर्काएर मैले काट्दैछु, जसले गर्दा अलिकति सजिलो हुन्छ। र मैले पातालो पातालो गरेर यसरी स्लाइस गरिरहेको छु, तर धेरै पातलो पनि गरेको चाहिँ छैन। र यसरी मसिनो टुक्रा टुक्रा गरेर काटिरहेको पनि छु। र यसरी काट्दै गर्ने क्रममा हामीले आफूलाई मन लागेको साइज सँगसँगै धेरै पातलो पनि होइन तर धेरै मोटो पनि नगरिकन ठिक्कको हुने गरी काटेर मैले यत्तिको तयार गरेर राखेको छु। त्यसपछि अब हामी यसलाई उसन्नलाई गइरहेका छौँ, जसको लागि एउटा भाँडामा पानी बसालेँ मैले। र त्यसपछि तयार भएको यो मुना बाँसलाई या मुना तामालाई यसरी राखिदिएको छु। र अलिकति बेसार, जसले गर्दा अलिकति यसमा कलर आउनलाई मद्दत गर्छ, तर कतिचोटि चाहिँ यसलाई सेतै पनि युज गर्न सकिन्छ। र त्यसपछि यसलाई छोपिदिनु पर्ने हुन्छ। तर यो चाहिँ मैले तामा अमिलो हुने गरी चाहिँ बनाउन खोजेको होइन, तर एकदमै छिटो तरिकाले, मिठो तरिकाले अनि उसिनेर पनि खान सकिन्छ त्यस्तै तरिकाले मैले बनाएको हुँ। र यतिको भएपछि लगभग लगभग तयार भयो। मैले 1 घन्टा जति उमालेँ। र त्यसपछि अब एउटा स्टेनरमा मैले यसलाई राखिदिएको छु र यसलाई अब धोइदिउँ। यसरी हातले मजाले चलाएर यसलाई धोइदिनुपर्छ। र यसरी लगभग लगभग हाम्रो यो मुना तामा पनि तयार पनि भयो। र यस्तै तरिकाले तपाईँहरूले पनि बनाउनु होला। र यसको रेसिपी चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु।